मौका दिनुभयो, तर हामीले केही गर्न सकेनौँ।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी चुनावको मुखमा नेपालीहरू युद्धको चपेटोमा परेका छन्। झापा क्षेत्र नम्बर 5को बारे निकै ठुलो खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कहाँ कहाँ युद्धको चपेटोमा नेपाली परे, कस कसको के हालत छ, कतिजना नेपालीको मृत्यु भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। झापा क्षेत्र नम्बर 5मा बालेन्द्र शाह बालेनले जित्ने बलियो सम्भावना भएको निकै ठुलो खुलासा। केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने प्रधानमन्त्री सुशीला कार्कीको घोषणा। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकका प्रहरी परिचालन, चामल र मदिरा भेटिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, गाडी धनीले व्यक्तिगत प्रयोजनका लागि ढुवानी गर्नुभएको हो, रासपाको त्यो होइन। नेकपा एमाले पनि नेकपासँग मिल्नुपर्ने तर्क गरेको प्रचण्डले भने फेरि वामपन्थी ध्रुवीकरण आजको आवश्यकता। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर। इरानको आक्रमणबाट युएईमा ज्यान गुमाउने गोर्खाका दिवस श्रेष्ठ रहेको खुलासा। डाक्टर निकोलस भूषालले गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्मेद्वारका लागि समर्थन। पेट्रोलियम पदार्थको अभाव हुन सक्ने आशंकामा पेट्रोलियम पम्पहरूमा उपभोक्ताहरूको भिडभाड। इरानी आक्रमणमा युएईमा मारिएका नेपालीको खुलियो पहिचान। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेपाली काङ्ग्रेसको आकलन प्रत्यक्षमा 60 बढी र समानुपातिकमा 35 सिट ल्याइन्छ। झापा क्षेत्र नम्बर 5मा ओली र बालेन अन्तिम घर दैलोमा, के छ त उनीहरूको रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जनता अब बाटो भइसके, भरम फैलाउनेहरूलाई होइन विकास गर्नेलाई रोज्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइ। प्रचण्ड भन्छन्, प्रधानमन्त्री हुँदा मैले भ्रष्टाचार विरुद्ध कठोर कदम चालेकै हो। यसबारे पनि विशेष रिपोर्ट छ। इरान इजरायल युद्धको प्रभाव, रेमिट्यान्सदेखि इन्धन सङ्कटसम्म नेपाल उच्च जोखिममा। जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना काङ्ग्रेस प्रवेश गर्दै, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी हुन् आफैले आफूलाई भोट हाल्न नपाउने भावी प्रधानमन्त्रीका दावेदारहरू। मबाट बेइमानी हुँदैन, धोकादारी नहुने गगन थापाको ठोकुवा। नेकपा एमालेका नेता गुरुङले भने सूर्यमा चित्त नबुझे तारामा भोट हालौ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा क्षेत्र नम्बर 5बाट जित्ने सम्भावना बलियो छ भनेर सेतो पार्टीले विश्लेषण निकालेपछि यति बेला नेकपा एमालेमा निकै ठुलो हैलाखैला मचिएको छ। यति बेला दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्वरो आउने अवस्था समेत पुगेका छन्। निर्वाचनको एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5मा भावी प्रधानमन्त्रीका प्रस्तावित दुई उम्मेद्वारहरू सोमबार चुनावी प्रचार प्रसारको अन्तिम दिन घर दैलो अभियानलाई तीव्रता दिएपछि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनाव जित्नेमा दुई मत नरहेको भन्दै सेतो पार्टीले विश्लेषण गरेपछि यति बेला हङ्गामा मचिएको छ। फागुन 21मा हुने निर्वाचनका लागि आज चुनाव प्रचार प्रसारको अन्तिम दिन रहेको हो। नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सोमबार अन्तिम घर दैलोमा छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओली झापा 5का चारवटै पालिकामा घर दैलो गर्दैछन्। ओलीले दमक नगरपालिका 4मा श्रमिकहरूसँग भेटघाट, गौरदहर नगरपालिका 7 स्थित खावाघाट, गौरीगञ्ज गाउँपालिका 3 को सिमाला टोल, गौरीगञ्ज 6 स्थित आत्म ओझा, कमल गाउँपालिका 4 स्थित लिम्बुवा लगायतका स्थानमा घर दैलो गरिरहेका छन्। त्यस्तै बालेन्द्र शाह बालेनले आजै दमक नगरपालिकाभित्र नै घर दैलो गर्दैछन्। उनी दमकको गोर्खा डिपार्टमेन्टबाट घर दैलो सुरु गरेका हुन्। दमकको जेसिस चोक, इलाका प्रहरी कार्यालय, लेखनाथ चोक, सिरपाली चोक, आँखा शिविर, दुर्गा मन्दिर, बेलडागी, बाघखोर, आमचोक, मिलडागी, नयाँ आम्दा, सङ्गम चोक लगायतका थुप्रै स्थानमा दर्शक महानुभावहरू बालेन्द्र शाहले पनि घर दैलो गरिरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङले पनि अन्तिम पटक आज घर दैलो गरिरहेका छन्।
यस्तै नेपाली काङ्ग्रेसका मन्दरा चिमरिया, राष्ट्रिय स्वतन्त्र पार्टीका लक्ष्मी प्रसाद सङ्ग्रौलिया लगायत पार्टीका उम्मेद्वारले पनि दर्शक महानुभावहरू अन्तिम पटक यो घर दैलो कार्यक्रम सो क्षेत्र र अन्यत्र क्षेत्रहरूमा गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब जनता बाटो भइसके, भरम फैलाउनेलाई होइन विकास गर्नेलाई रोज्छन् भन्दै आफू विकासको ध्वजवाहक भएको ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले जनता अब सचेत भइसकेको भन्दै भरममा नपर्ने दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5 को चुनावी घर दैलोका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले देश बचाउने र देश जलाउने शक्तिहरूलाई चिनिरहेको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले विकास गर्ने र विनाश गर्ने शक्तिबीचको फरक जनताले बुझिसकेको उल्लेख गरे। देश बचाउने र विकास गर्ने शक्तिलाई अत्याधिक मतले जिताउन आग्रह ओलीले गरे। ओलीले दमक र आसपासका क्षेत्रमा भएको विकासको स्मरण गराउँदै विकासको यो गतिलाई निरन्तरता दिन सूर्य चिन्हमा मतदान गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने अहिले कस्तो चलेको छ भने एउटा आकाशे हल्ला छ, एउटा दुईजना अलिकति अल्मलिन्छ, अलिकति भरममा पर्दछ, कोही कोही भरममा पर्दछ, तर आम जनता भरममा पर्दैन। जनता अब बाटो भइसकेको छ, केपी शर्मा ओलीले बताएका छन्। देखिसकेको छ, बुझिसकेको छ, जनतालाई कसैले छक्काउन खोज्यो भने जनता छक्किनेवाला छैन, यतिको बुझ्ने भइसकेको छ। जनता कसले विकास गर्छ, कसले आगो लगाउँछ, कसले देश बचाउँछ, कसले देश जलाउँछ, यो कुरा थाहा पाइसकेको छ जनताले। तसर्थ देश जलाउनेहरूलाई होइन, देश बचाउने हामीहरूलाई, जलाउनेहरूलाई होइन, देशको विकास गर्ने हामीहरूलाई यसपल्टको निर्वाचनमा अझ बढी मतले जिताउनु पर्ने आवश्यकता रहेको ओलीले बताएका छन्। हामीले त्यस कुरामा सचेत छौँ भन्ने मैले ठानेको छु, मैले विश्वास गरेको छु, अध्यक्ष ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने भएका छन्। उनी नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाबाट पार्टी प्रवेश गर्ने भएकाले ढुङ्गाना सहितका युवाहरू सर्लाही 4मा पुगिसकेका छन्। मिराज जस्ता जेनजी युवाहरू जसले गत भदौ 23 गतेको जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पाएको थियो। माइतीघरबाट सुरु भएको उक्त जुलुस नयाँ बानेश्वर पुगेर सभामा परिणत गर्ने कार्यक्रम गर्ने तयारी थियो। उक्त आन्दोलनमा घुसपेट हुन साथ मिराज ढुङ्गानाले सबै जेनजीहरूलाई आन्दोलन आफूहरूको नियन्त्रणबाट बाहिर गएकाले सबैलाई घर फर्किन आह्वान गरेका थिए। त्यसयता उनका माग पूरा गर्नलाई अहिलेको जेनजी सरकारले समेत कुनै पहल गरेन। त्यति मात्रै होइन, मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेट्न पाएनन्। उनको टिमलाई सिंहदरबार प्रवेशमा समेत रोक लगाइएको भनेर बताइएको छ। त्यसैले उनी नेपाली काङ्ग्रेस प्रवेश गर्न लागेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मबाट बेइमानी र धोकाधडी नहुने गगन थापाले बताएका छन्। सभापति समेत रहेका नेपाली काङ्ग्रेसका थापाले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित भएर 5 वर्षसम्म आफूले सकेका रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मतदातासँगको भेटघाटका क्रममा उनले सर्लाहीका युवाहरूको अभिभावकको भूमिका निर्वाह गर्ने बताउँदै जनतासँग प्रत्यक्ष सम्बन्ध कायम गर्ने संरचना निर्माण गर्ने घोषणा गरेका हुन्। उनले सर्लाही 4मै स्थानीय रूपमा संसद कार्यालय स्थापना गर्ने र त्यस्तै प्रकारको सम्पर्क कार्यालय काठमाडौँमा पनि सञ्चालन गर्ने योजना रहेको समेत बताएका छन्। उनका अनुसार महिनामा कम्तीमा एकपटक 2 दिनका लागि उक्त कार्यालयमा जनताको दरबार सञ्चालन गरिनेछ, जहाँ नागरिकहरूले आफ्ना समस्या र सुझाव खुल्ला रूपमा राख्न सकिने गरिनेछ। सभापति गगन थापाले चुनाव जितेपछि जादु वा चमत्कार गर्ने आश्वासन नदिने स्पष्ट पार्दै इमान्दारितालाई आफ्नो मूल प्रतिबद्धता बनाउने बताए। मबाट बेइमानी हुँदैन, धोकाधडी हुँदैन, उनले भने मैले जिम्मा लिएका पूर्वाधारका कामहरू पूरा गरेर छाड्ने समेत गगन थापाले बताएका छन्। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले विद्यालय र स्वास्थ्य चौकीहरूको वर्तमान अवस्था सुधार्ने प्रतिबद्धता जनाएका छन्। दलित तथा विपन्न समुदायका बस्तीहरूको अवस्था अवलोकन गर्दै आफू गम्भीर रूपमा अगाडि बढ्ने। दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली रहेको निर्वाचन क्षेत्र छोडेर अन्यत्र चुनाव लडेका कारण प्रमुख दलका शीर्ष नेतासहित करिब दुई दर्जन प्रधानमन्त्रीका उम्मेद्वारहरूले यसपटक आफैलाई मतदान गर्ने अवसर नपाउने भएको देखिएको छ। भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका नेताहरूमध्ये एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा, रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रमा नभएकाले आफैलाई भोट हाल्न पाउने छैनन्। त्यस्तै रासपा सभापति रवि लामिछाने, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेकपाका नेताहरू नारायण काजी श्रेष्ठ, प्रदीप पौडेल, राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि मतदाता नामावली नभएका कारण मतदान गर्न नसक्ने भएका हुन्। निर्वाचन क्षेत्र र मतदाता नामावलीको विवरण हेर्दा ओली झापा 5बाट उम्मेद्वार भए पनि उनको नामावली भक्तपुर 2मा छ। बालेन्द्र शाह काठमाडौँ 2का मतदाता हुन्, तर झापा 5बाट उनी उम्मेद्वार बनेका छन्। काङ्ग्रेस सभापति गगन थापा सर्लाही 5बाट उम्मेद्वार भए पनि काठमाडौँ 4मा मतदाता रहेका हुन्। प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार भए पनि उनको नामावली चितवन 3मा रहेको छ। रासपा सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार छन्, तर मतदाता नामावली काठमाडौँ 3मा रहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव सप्तरी 3बाट चुनाव लडेका छन्, तर मतदाता नामावली मोरङमा रहेको छ। नेकपाका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार भए तर नामावली गोर्खा 2मा छन्। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल तनहुँ 2बाट उम्मेद्वार भए तर मतदाता काठमाडौँ 5मा रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता इरान र इजरायल बीच चर्किएको युद्ध, जसमा अमेरिका समेत संलग्न छ। दर्शक महानुभावहरू, यस्तो युद्धले नेपाल जस्तो आयात र रेमिट्यान्समा निर्भर अर्थतन्त्रलाई दोहोरो खतरातर्फ धकेल्ने सङ्केत देखिएको छ। इरानसँग प्रत्यक्ष व्यापार न्यून भए पनि रोजगारीका लागि खाडी मुलुकमा रहेका नेपाली र इन्धनका लागि भारत मार्फत हुने आपूर्तिमा अत्याधिक निर्भरता नेपालका लागि मुख्य जोखिम बनेको छ। नेपालको कुल ग्रास्त उत्पादन जीडीपीको करिब 25-30% हिस्सा रेमिट्यान्सले ओगटेको छ। झन्डै 15 लाख नेपाली कतार, साउदी अरेबिया, युएई र कुवेत लगायत खाडी देशमा कार्यरत छन्। हाल ती दुई देशबीचको युद्ध ती देशहरूमा फैलिएको अवस्था छ। त्यसकारण मासिक करिब 200 अर्ब रुपियाँभन्दा बढीको रेमिटेन्स प्रवाह अचानक अवरोध आउन सक्ने जोखिम देखिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सहसचिव एवं व्यापार विज्ञ रविशङ्कर सैजूले बताएका छन्। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार खाडीका 10 देशमा रहेको करिब 17 लाखभन्दा धेरै नेपाली श्रमिक जोखिममा छन्। मन्त्रालयका अनुसार युएईमा सबैभन्दा धेरै 7 लाख नेपाली श्रमिक छन्। साउदी अरबमा 3,84,000 छन् भने कतारमा दर्शक महानुभावहरू 3 लाखभन्दा धेरै छन्। यसैबीच यस्तै इजरायलमा 65,000, बहराइनमा 28,000, ओमनमा 25, कुवेतमा 1,75,000, इराकमा 30,000, साइप्रसमा 17,000 र इरानमा 6 जना श्रमिक रहेको जानकारी प्राप्त भएको छ। युद्ध चर्किँदै गएमा खाडीमा रहेका नेपाली श्रमिकहरूलाई जति बेला पनि नेपाल ल्याउनु पर्ने अवस्था छ, जसले आन्तरिक बेरोजगारी बढाउने र सामाजिक आर्थिक दबाव सिर्जना गर्ने सम्भावना रहेको सैजुले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले केही दिनमै देशको बागडोर जनताले चुनेको प्रतिनिधिको हातमा पुग्ने बताएका हुन्। फागु पूर्णिमा र फागुन 23 को निर्वाचनको सन्दर्भमा सोमबार देशव्यापीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित वातावरण सम्पन्न गर्न सरकार र निर्वाचन आयोग पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। मैले सधैँ न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरे। अब केही दिन यो देशको बागडोर तपाईँहरूले चुन्ने प्रतिनिधिहरूको हातमा पुग्नेछ, प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। उनले इतिहासको यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनेलाई आफूले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीको रूपमा लिएको समेत बताएकी हुन्। फागुन 21 गतिको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन उनले आग्रह गरेका छन्। छोटो समयमा नेपाल निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू र तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहका साथ सहायता तथा प्रतिक्रिया पाइरहेको प्रधानमन्त्रीको भनाइरहेको छ। निर्वाचन व्यवस्थापन वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूकाबाट प्राप्त भएको सहयोगप्रति पनि म आभारी छु, उनले भनेका छन्। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको र प्रदेश र स्थानीय सरकारले आफ्नै सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सल्यानमा मदिरा र चामलजन्य सामान सहित नियन्त्रणमा लिएको गाडी धनीले व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको खुलाएको छ। सोमबार बनघाट कुपिण्डे नगर समितिका सभापति लोकेन्द्र ओलीले विज्ञप्ति जारी गर्दै गाडी धनीले व्यक्तिगत वा स्थानीय व्यवसायीहरूको सहयोगका लागि ढुवानी गरेको स्पष्टीकरण दिएको छ। चुनावको घर दैलोमा प्रयोग गरिएको उक्त गाडीको साउले ढुवानी खर्च प्राप्त गरी व्यक्तिगत वा स्थानीय व्यवसायीहरूको सहयोगार्थ मात्र ढुवानी गरेको हो। यसमा हाम्रो पार्टीको कुनै संलग्नता नभएको र यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछु। उक्त घटनाको वास्तविकता छानबिनको लागि प्रशासनलाई सघाउन रासपा बनघाट नगर समिति सदैव तत्पर रहनेछ, राष्ट्रिय स्वतन्त्र पार्टी बताएको छ। ओलीले उक्त गाडी प्रचारका लागि प्रयोग गरेको बताउँदै मदिरा र चामल वितरण गरेकोमा सत्य तथ्य नरहेको बताएका छन्। जुन गाडीमा मदिरा र चामल जन्य सामग्रीहरू ल्याइएको छ, उक्त गाडी रासपाले प्रयोग गरेको कुरा कुनै दुई मत छैन, तर जुन कुरालाई सामाजिक सञ्जालमा मदिरा र चामल वितरण गरेको कुरा एकदमै गलत र हावा कुरा हो भन्ने कुरा यही विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका छन्। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरिसकेपछि दुर्गा प्रसाईको हकमा अधिवक्ता सुरेन्द्र बोहराले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका हुन्। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई फागुन 19 गतेका लागि पेशी तोकिएको छ। आइतबार दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि विद्युतीय अपराध मुद्दा खेपेर माघ 25मा हाजिर जमानीमा रिहाई भएका दुर्गा प्रसाई फागुन 4मा फेरि पक्राउ परेका थिए। त्यसबेला प्रहरीले उनलाई निर्वाचन भाँड्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनको फागुन 13मा रिहाई भएका थिए। उनी सर्वोच्च अदालतको आदेशले रिहाई भएको 4 दिनमा दुर्गा प्रसाई फेरि पक्राउ परेका हुन्। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंकामा उनी बारम्बार पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच इरानको आक्रमणबाट युएईमा ज्यान गुमाउने गोर्खाका दिवस श्रेष्ठ भएको खुलासा भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा इरानको आक्रमणबाट गोर्खाको भीमसेन थान गाउँपालिका वडा नम्बर 7 बोर्लाङ ठाटीका दिवस श्रेष्ठको मृत्यु भएको छ। अबुधाबी स्थित नेपाली राजदूतावासले दिएको जानकारी अनुसार 29 वर्षीय दिवस श्रेष्ठको आइतबार मृत्यु भएको हो। उनी मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डका रूपमा कार्यरत रहेका बताइएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा उनको निधन भएको बताइएको छ। राजदूतावासले मृतक श्रेष्ठको पार्थिव शरीर स्वदेश फिर्ता गर्न सहजीकरण गर्ने समेत जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको अभाव हुन सक्ने आशंकाले यति बेला काठमाडौँका विभिन्न स्थान तथा देशभरका विभिन्न स्थानका पेट्रोल पम्पहरूमा यति बेला लाइन लागेको छ। विदेशमा भएको आक्रमण तथा गोलीबारीले नेपालमा समेत प्रत्यक्ष असर पर्ने पक्कापक्की देखिएपछि यति बेला पेट्रोलियम पदार्थको अभाव हुन सक्ने आशंकामा पेट्रोल पम्पहरूमा भिडभाड लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई समर्थन गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएका डाक्टर निकोलस भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई समर्थन गरेका छन्। भुसालले सोमबार रासपा उम्मेद्वार सुलभ खरेललाई समर्थन गरेका जनाएका हुन्। मौन अवधि सुरु हुन केही घण्टा अगाडि भुसाल रासपा उम्मेद्वारलाई समर्थन जनाउँदै उनको प्रचार प्रसारमा हिँडेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी देशभर बलियो पार्टी बन्दैछ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया। निर्वाचन प्रचार प्रसारमा उत्कर्षमा पुगेको छ। आज मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको छ। आजदेखि उम्मेद्वारहरूले तथा कुनै पनि दर्शक महानुभावहरू, नेता कार्यकर्ताहरूले प्रचार प्रसार गर्न नपाउने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको आज सोमबार मध्यरातबाट मौन अवधि सुरु हुने भएको छ। मतदानको 48 घण्टा अघिदेखि निर्वाचनको मौन अवधि लागू हुन्छ। मौन अवधि मतदान केन्द्र बन्द नहुन्जेलसम्म जारी रहन्छ। बेलुकी 5 बजेसम्म मतदान गर्न लाइनमा बसेको मतदान नसकिएसम्म मौन अवधि जारी रहन्छ। मौन अवधिमा उम्मेद्वार र उनीहरूको पक्षमा प्रचार प्रसार र अरू क्रियाकलाप गर्न पाइँदैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिता 2082 को बुँदा नम्बर 17मा मौन अवधिमा उल्लेख गरेको छ। आचार संहिताको बुँदा नम्बर 17 को उम्मेद्वार, राजनीतिक दलका पदाधिकारी तथा दलको भातृ सङ्गठनहरूलाई लागू हुनेछ। आचार संहिताको उपदफा क अनुसार मौन अवधिमा राजनीतिक दलहरूले प्रचार प्रसारका काम गर्न पाउँदैनन्। दलहरूलाई छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत कुनै पनि क्रियाकलाप गर्न रोक लगाइएको छ। यसैबीच आचार संहितामा मतदान हुनु 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरपर राखिएका उम्मेद्वारको प्रचार प्रसार सामग्री हटाउनु पर्नेछ। मौन अवधिमा हुन सक्ने चलखेल र प्रसार प्रसारलाई सूक्ष्म अध्ययन गर्न आयोगले सबै जिल्लामा अनुगमन समितिलाई विशेष निर्देशन दिएको छ। मौन अवधिमा मत माग्न नपाएपछि उम्मेद्वारले आर्थिक चलखेल गर्न सक्ने, भोजभतेर गर्न सक्ने र घर घर गएर मतदातालाई प्रभावित पार्न सक्ने भएकाले सुरक्षा निकाय समेत चनाखो भएको छ। आचार संहितामा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा प्रसार प्रसार गर्न नहुने, आर्टिफिसियल इन्टेलिजेन्स AI प्रयोग गरी वा नगरी सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना वा प्रसार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न, गराउन वा प्रतिक्रिया दिन नहुने उल्लेख गरिएको छ। मौन अवधि संवेदनशील रहने उल्लेख गर्दै मतदातालाई पनि सजगता अपनाउन आयोगले आग्रह गरेको छ। निर्वाचन आउनु अघि 3 दिन अघि भोलि मङ्गलबारबाट सीमानाका बन्द हुने भएको छ। आयोगले सीमा पार हुन सक्ने तनावलाई मध्यनजरमा राखेर फागुन 19 गतेदेखि 21 गतेसम्म सीमानाका बन्द गर्न लागेको जानकारी प्राप्त भएको छ। मतदानको समयमा प्रतिस्पर्धी बीच विवाद वा झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहुन् भन्ने मौन अवधि सुरु गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको छ। शान्त वातावरणमा निर्वाचन गर्न उम्मेद्वारहरूबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन मौन अवधिको व्यवस्था गरिएको हो। स्वतन्त्र र निष्पक्ष मतदान सुनिश्चित गर्न र कुनै दल वा उम्मेद्वारहरूको पक्षमा असमान प्रभाव नपरोस् भन्ने कुरा सुनिश्चित मौन अवधिका लागि लागू गर्न लागि बताइएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 23मा 1 लाख रुपियाँ जरिवाना र उम्मेदवारी रद्द गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। सोही ऐनको दफा 24 को उपदफा 5मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टादेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा कुनै पनि प्रकारले प्रचार प्रसार गर्न नपाइने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ भनेर आएका तथा उदाएका हर्क साम्पाङको बोली देखेर मतदाताहरू निकै चिडिएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 मा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ सहित 26 जना प्रतिस्पर्धामा छन्। दर्शक महानुभावहरू, धरानमा स्वतन्त्र सहित 26 जना प्रतिस्पर्धामा भए तापनि स्वतन्त्रबाट धरानको नगर प्रमुख भएका उनी आफ्नो कार्यकाल पुरा नहुँदै प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। दलहरूलाई आलोचना गर्दा गर्दै हर्कलाई पछिल्ला दिन आफ्नै बलि गलपास जस्तै हुँदा जनमत केही घट्न सक्ने मतदाताहरूले बताएका छन्। पुराना दलमध्ये नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन रहेको यो क्षेत्रमा यसपटक एमाले आफै रक्षात्मक जस्तै रहेको छ। सुनसरीको 4वटा निर्वाचन क्षेत्रमध्ये सुनसरी क्षेत्र नम्बर 1 मा नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन भएको क्षेत्र हो र हर्क साम्पाङ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च पुगेर अख्तियारले पूर्व मन्त्री रञ्जितालाई थुनामै राखेर मुद्दा प्रक्रिया अगाडि बढाउनु पर्ने भनेको छ। पूर्व मन्त्री रञ्जिता सुरेशलाई थुनामा पठाउनु पर्ने माग राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुगेको छ। विशेष अदालतले रञ्जितालाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै अख्तियारले उक्त आदेश बदर हुनुपर्ने माग गरेको हो। विशेष अदालतले त्रुटिपूर्ण रूपमा आदेश जारी गरी सुरेशलाई धरोटीमा छाडेको अख्तियारको ठहर रहेको छ। उनलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने अख्तियारको धारणा रहेको छ। रञ्जिता नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित हुनु अघि नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष समेत रहेकी थिइन्। उनीमाथि भ्रष्टाचारको गम्भीर आरोप समेत लागेको छ। दर्शक महानुभावहरू, नेताहरूले के साँच्चीकै उन्मुक्ति पाउलान् त अबको नयाँ सरकारपछि पनि? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका सचिव एमलाल कणेलले देशकै सर्वाधिक लोकप्रिय पार्टी भएको दावी गर्दै आसन्न निर्वाचनमा बहुमतसहितको सरकार बनाउने उद्घोष गरेका छन्। आइतबार नेकपा एमाले सुर्खेतले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले नेकपा एमालेप्रति जनता सचेत र सङ्गठित रहेकाले 21 फागुनको निर्वाचनको विजय यात्रा कसैले रोक्न नसक्ने दावी गरेका छन्। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र जेनजी आन्दोलन घटनाप्रति टिप्पणी गर्दै उनले भने, यो चुनाव आजै गर्नुपर्दछ भन्ने पक्षमा नेकपा एमाले थिएन। आफूलाई नयाँ भन्नेहरूले अनेक हाटकण्ड अपनाएर अहिलेको परिस्थिति सिर्जना गरेका छन्। उनले गत भदौमा भएको आन्दोलनमा विध्वंस मचाउनेहरूलाई समयले दण्ड दिने समेत बताएका छन्। उनले नेपाली समाजलाई विखण्डन गर्ने जात, धर्म, क्षेत्र, सम्प्रदाय र पुस्ताको कार्ड खेलिएको आरोप समेत लगाएका छन्। राजनीतिक भेल होइन, यो बदल्न नीति, विचार र विश्वसनीयता चाहिन्छ। एक र अर्कालाई सरापेर मात्र देश विकास नहुने उनले बताएका छन्। नेकपा एमालेप्रति चौतर्फी हमला हुँदा पनि देशको राष्ट्रिय हितमा एक्लै उभिने पार्टी नेकपा एमाले रहेको उनको तर्क रहेको हो। नेकपा एमाले सरकारमा रहँदा गरिएका कामहरूको फेरिस्त प्रस्तुत गर्दै उनले एमालेकै अडानका कारण देशले अब कहिले नाकाबन्दी भोग्नु नपर्ने समेत दावी गरेका छन्। नयाँ नाममा व्यवस्था र विधेय संविधानमाथि भइरहेको प्रहारलाई एमाले डटेर सामना गर्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ फागु पूर्णिमा मनाइँदैछ। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ एक आपसमा रङ्ग र लोला खेली मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व मनाइने प्रचलन प्राचीन कालदेखिको परम्परा रहेको छ।